स्मार्ट टेलिकमको आर्थिक सङ्कट केवल निजी कम्पनीको असफलता मात्र नभई नियामकीय कमजोरी, प्रशासनिक निष्क्रियता र सम्भावित चलखेलसँग जोडिएको छ। तर यति संवेदनशील विषयमा पनि सरकारले छानबिनलाई सूक्ष्म रूपमा अघि बढाउन सकेको छैन। यो प्रकरणमा केही व्यक्तिमाथि अनुसन्धान भए पनि यसमा जोडिएका अधिकांश व्यक्तिहरू अनुसन्धानको दायरामा आउन सकेका छैनन्। नेपाल दूरसञ्चार प्राधिकरणले कम्पनीलाई नियन्त्रणमा लिएपछि अपनाएको प्रक्रियामाथि नै प्रश्न उठिरहेका बेला सरकार पनि मौन देखिएको आरोप लागिरहेको छ।
जो कम्पनीहरू सहभागी नै हुन पाउँदैन लिलामी प्रोसेसमा एनसेलहरू, त्यो एनसेललाई चाहिँ लिलामी परेको अवस्था छ भने त्यो लिलामी प्रक्रियामा सहभागी हुने अन्य दुईवटा कम्पनीहरू डमी कम्पनीको हिसाबले त्यो पनि ब्याङ्ककै कर्मचारीहरूसँगको मिलेमतोमा डिपोजिट समेतको व्यवस्थाहरू गरेर, भनेको मतलब सेटिङमा लिलामी गरेर गएको अवस्थासम्म छ र यो विषयमा चाहिँ हाल पनि अनुसन्धान भइरहेको छ, थप अनुसन्धान कार्यहरू रहेको छ भने थप डिटेल चाहिँ हामीले अनुसन्धान कार्य सम्पन्न भइसकेपछि थप डिटेलहरू हामी जानकारी गराउने नै छौँ।
कम्पनी पुनः संरचना गरेर सञ्चालनमा ल्याउन सकिने विकल्प हुँदाहुँदै लिलामी प्रक्रियालाई प्राथमिकता दिइएको सन्दर्भमा पनि कुनै स्पष्ट सरकारी धारणा सार्वजनिक भएको छैन। यस प्रकरणमा व्यवसायी राजबहादुर सिंह र प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र भण्डारी लगायतका व्यक्तिहरूको भूमिकामाथि सार्वजनिक रूपमा प्रश्न उठिरहे पनि अनुसन्धान प्रक्रिया भने अघि बढ्न सकेको छैन। उनीहरूले कम्पनीसँग सम्बन्धित निर्णयहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पारेको आशंका व्यक्त भइरहे पनि सम्बन्धित निकायहरूले औपचारिक छानबिन सुरु नगरेको भन्दै आलोचना भइरहेको छ। राजनीतिक वृत्तमा समेत सरकारले यो विषयलाई गम्भीरतापूर्वक नलिएको टिप्पणी हुन थालेको छ। राज्यलाई सम्भावित अर्बौं रुपैयाँ घाटा पुग्ने जोखिम रहेको विषयमा सरकार स्पष्ट रूपमा प्रस्तुत हुन नसक्नुले शङ्का झन बढाएको देखिन्छ। विशेष गरी सार्वजनिक सम्पत्तिसँग जोडिएको यति ठूलो विषयमा निर्णय प्रक्रिया पारदर्शी नदेखिनु र जिम्मेवार निकायहरूबीच समन्वय अभाव देखिनुले सरकारको भूमिकामाथि नै प्रश्न उठाएको छ। सरकारले चाहेको भए समयमै हस्तक्षेप गरेर कम्पनीको पुनर्संरचना, लगानी व्यवस्थापन वा वैकल्पिक सञ्चालन मोडेल अघि बढाउन सक्थ्यो। हाल राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार सुशासन र पारदर्शिताको मुद्दालाई प्राथमिकतामा राखेर अघि बढिरहेको दावी गरिरहे पनि स्मार्ट टेलिकम प्रकरणमा देखिएको ढिलाइले त्यसलाई चुनौती दिएको टिप्पणी हुन थालेको छ।
हामीले मेन हेर्ने भनेको कुन कानुन अन्तर्गत के कसुर गर्यो अनि त्यो कसुरमा संलग्न व्यक्तिहरू प्रमाणका आधारमा को को छन्। हामीले प्रमाण भेटेसम्म अनुसन्धानको क्रममा अनुसन्धान टिम प्रमाणको खोजीमा लागिराखेको हुन्छ। हाम्रो कामै मेन अनुसन्धान भनेकै प्रमाण खोज्ने नै हो। प्रमाणको आधारमा जो जो संलग्न हुन्छन्, भेटिन्छन्, ती व्यक्तिहरू उप चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढ्छ नै।
यसबीच नागरिक समाज, दूरसञ्चार क्षेत्रका सरोकारवाला तथा राजनीतिक वृत्तबाट निष्पक्ष छानबिन, लिलामी प्रक्रियाको पुनरावलोकन र सम्भावित संलग्न व्यक्तिमाथि कानुनी अनुसन्धान अघि बढाउन माग तीव्र बन्दै गएको छ।